जुत्ता चोर्ने, सुन चोर्ने
बुढाको कमाइ तैँले 1 लाख रुपियाँ वर्षमा खर्च गर्यो भन्छ, 1 लाख रुपियाँ त कहाँ खर्च गर्यो भन्ने कुरा त क्लियर भएन हौ यहाँ धेरैजनाले।
अब भए पनि बरु
सम्पर्क हुनसक्छ नि।
तिमी यहाँनिर त्यो के जातिले भन्दै थियो महेन्द्र विष्टले दिनको दिन भात पुऱ्याउनु जान्थ्यो अरे जेलमा हुँदा।
जेलमा हुँदा।
गाली गरेँ मैले भन्थ्यो।
तिमी तिम्रो बुढाले पैसा पठाउनु पर्ने दिनको
जान्थ्यो अरे।
वर्षको 1 लाख, वर्षको 1 लाख चाहिँ त्यहाँ खर्च गर्नु हुँदो रहेछ नि।
दिन त्यहाँ खर्च हुँदो रहेछ नि त। यसको वर्षको 1 लाख कहाँनिर खर्च हुन्छ त?
त्यसो भन्थ्यो अब मान्छेले त्यसो भन्थ्यो भनेर।
अनि अदालत
भन्यो त मान्छे कतिजनाले भन्यो यहाँनिर, पुलिसले भन्यो।
अदालतमा धेरै मान्छे
नौ बहिनी राति यही हो, यो विष्टले जहिले खाना पुर्याउन आउँथ्यो, यस्तो दिनमा एकचोटि यहाँ भेट्न आउँथ्यो भन्ने मान्छे सबभन्दा
होइन, कोही बेला त नाम चेन्ज गरेर पनि जान्थ्यो अरे कि नाम चेन्ज गरेर।
अनि त्यो महेन्द्र विष्ट भन्ने त्यहाँको प्रतिनिधि हो है, वडा अध्यक्ष मान्छे उठेको वडा अध्यक्ष भएको होला।
तर
के भन्थ्यो, मैले बहिनी तिम्रो के पर्छ भनेर मैले धेरैचोटि उसलाई भनेको पनि हो।
त्यो जेलभित्र खाना कुराको मलाई थाहा छैन, कुन आधारले खाना खुवाउँथ्यो।
जेल के गर्नु भन्दाखेरि जुन ऋण तमासो आज तमासो लेखौँ, त्यसको अब यसले कतिपय 6 लाख पठाएन, 6 लाखको तमासो लेख्यौँ र त्यसको 3 दिनभित्र के अरे 3 दिनभित्र तिर्ने शर्त राखौँ। तिर्ने शर्तमा 3 दिनमा तिरेन भने त्यहाँदेखि फेरि अर्को प्रक्रिया चालु।
3 दिनमा हुँदैन, 3 वर्ष हुन्छ।
ल त्यो ठिक छ, ठिक छ, 3 वर्षमा चालेन भयो, ठिक छ। ल 3 वर्षमा पुगेन भने 3 दिनको लागि भनेर एउटा तमासो लेखौँ। अनि 3 दिनपछि फेरि हामी अर्को कानुन फेरि जाउँ। त्यसपछि फेरि त्यसपछि अनि 3 वर्ष हुन्छ, 4 वर्ष हुन्छ, त्यसपछि लेखेको
कुरा सकियो त होइन।
अहिले नै क्लियर गर्नु किन जहिले 3 दिन 4 दिन 4
होइन। 3 दिन त्यो 3 दिन यहाँ तमासो हुन्छ, यो उसो हुन्छ, प्रक्रिया छ नि, उसो पनि कानुन रूपमा छ नि, कानुन रूपमा त नलेख्यो भने त त्यत्तिकै तमासो लेख्दैन। अहिले तमासो कुन चाहिँ वकिलले लेख्छ त? वकिलले सोध्नु त सोद्धाखेरि 3 वर्ष 5 वर्ष तमासो अहिलेसम्म लेखेको छैन। 5 वर्ष भने अब तिर्नु मन
ऋण त अब आक्सारे भनेर लेख्दा हुन्छ, यो त अब ऋण होइन नि त।
ऋण होइन, ठिक छ।
यो त जस्तै अब एउटा श्रीमानको सम्पत्ति पोकोपारा लिएर अरू
ऋण हो, ऋणै हो त।
अरूसँग जाने अनि 3 वर्ष र 5 वर्षमा तिर्छु भनेर टाइम माग्नु चाहिँ यो त बेइज्जतको कुरा होइन, राम्रो हुँदैन।
केटासँग गएको होइन, यसलाई ऋण भन्नु मिल्दैन। यो त एकदम बेइज्जतको बात हो।
तपाईँहरू जे जसले जे भने पनि नि
जो तिमीले कुन हिम्मत लिएर गयो होइन,
हजुर
यो केस चाहिँ अरूको ठाउँमा थियो भने नि
हजुर,
काटेर मार्छ है,
यतिखेर खुनको
यतिखेर रक्त रक्त भल हुन्थ्यो।
रगतको बल हुन्छ
यो कुरा नि तपाईँहरू नि यति कन्ट्रोल राख्नुहोस्। म 3 वर्षमा दिन्छु, म 5 वर्षमा दिन्छु, यो हो कि होइन नि? अब होइन, यस्तो कुराले हुन्छ।
के थाहा त, के छ त यसमा? अनि यसमा चाहिँ अब
अहिलेसम्म विदेशमा बसेर 29 लाख रुपियाँ कमाएर पठाएको त तिमीले खाइसक्यो भनेदेखि 3 वर्षमा चाहिँ के आधारले कहाँबाट जागिर खाएर कि कुन के कमाएर
तपाईँको एउटा आदर्श ल आदर दिनुहुन्छ भने ल ठिक छ,
दिएन अरे मैले जेल हाल्नु नि त, अनि भएन।
जेल हालेर त हुँदैन नि, पैसा खाँदै जेल बस्यो भने त जो पनि बस्छ नि।
भोलि तिमीलाई अर्को बाहुन विष्ट पनि आउँदो हो, त्यसको पनि खाएको छ भनेर उठाउनु आउँदो हो, त्यो पनि त्यसलाई पनि कति वर्षमा
मटन खाँदै पनि जेल हाल्छ।
अब उसको जेठी बुढी उठेर आयो भने भोलि आफू पनि फेरि जेल बस्नुपर्ने अवस्था होला।
तिर्छु भनेर पठाउँछ।
कमाउने पनि म्याद दिनु पऱ्यो नि त, आजको आजै आजको आजै कहाँबाट पैसा आउँछ
अब यत्रो 14 वर्ष विदेशमा कमाएकोले त पुगेन भने अब चाहिँ के कमाएर कसरी कमाएर तिर्छ हौ?
अब के कमाउनु,
जसले बोलेको भाकामा तपाईँहरूको पैसा तिरेर त भएन त नि।
अब
बोलेको भएकोमा तिर्दा त भयो कि, तर भएको कति राख्ने?
एउटा कागज त लेखेको हुन्छ नि त।
भाका धेरै नराखौँ,
ऋण लिएको हो र अब भाका टाइम दिनु त्यत्रो 3 वर्ष।
भाका त्यो त धेरै नराखौँ।
अहिलेको अहिले क्यास गनेर मात्रै पो निकाल्छन् मान्छे लिएर, साँच्चै भन्नु पर्यो।
नभएदेखि यसो गरौँ न, यो कुरा पनि मिल्दैन भनेदेखि अब निवेदन गरौँ होइन।
प्रक्रिया गरौँ
निवेदन गरेर त्यो जुन दोस्रो पक्ष बाहुन ऊ कतिखेर आउँछ उसलाई दाखिला गरेर अनि त्यहाँदेखि उनीहरू दुईजना भएर मिलाउँछ, के भयो?
त्यसै गर्नु पर्यो, त्यही मात्रै
ठिकै छ
नत्र भने किन अब यो हजुर गरिराख्नु त?
होइन, नभए एउटा समय राख्नु
3 वर्षमा दिँदा मिल्छ भने
अन्त जग्गा
होइन।
नत्र भने जे भन्नु
जमिन पनि बेचेर खायो भएको पनि, अनि के आधारले चाहिँ तिर्छ?
अब तपाईँहरूले पनि तिनै दिनको नभन्नु, 3 दिनमा त अब भोलि भन्यो पर्सि भन्यो निक्ली त आइगयो होइन। 10-15 दिनको एउटा म्याद दिनु, अनि 10-15 दिनको म्यादमा
हजुर,
10-15 दिनमा पनि म सक्दिनँ, मैले भनेँ नि त।
भएन भने फेरि त्यो एउटा अर्को आउँछ नि त, फेरि अर्को निष्कर्ष आउँछ फेरि। त्यसो गर्दा चाहिँ हुन्छ होइन।
सबैभन्दा
2-3 दिनको त के
त्यो राम उसको छैन प्रपर्टी,
छैन सर, भनेको मैले।
समय छैन है,
पैसै छैन।
उसँग मोबाइलै छैन भनेपछि त के भइसक्यो?
छ,
मोबाइल त किन
मोबाइल छ?
मोबाइल छ।
ए छ भनेपछि
मोबाइल त हुन्छ, मोबाइल त आफ्नो घरमै हुन्छ,
मोबाइल हुन्छ नि।
मोबाइल त आफ्नो घरै हुन्छ नि,
मोबाइल हुन्छ कि उहाँहरूले उयो नगरेको मात्र, सिम मात्र उयो नगरेको होला।
मोबाइल त आफ्नो घरै हुन्छ।
मोबाइल होइन,
यसो गर्नु न, तपाईँको ग्यारेन्टर के छ त? मतलब हुन्छ नि एउटा, म यसरी तिर्छु, नतिरे मेरो यो होस् त्यो होस्, अथवा मेरो यो छ त्यो छ, यसरी म राख्छु, जवानीहरू हुन्छ नि, जिन्सीहरू बहिनी।
जवानी त बहिनी राखेको मैले जस्तै 3 वर्षसम्मको म्याद दिएको छौँ, यहीँ बसेर यहीँ कमाएर यहीँ तिर्छौँ नि त। जहीँ जाँदा पनि पाइयो, कमाएर दिनु पर्यो।
त्यस्तो सजिलो इजी त। अन्त अर्काको छोराको पसिना बगाएर ल्याएको सम्पत्ति खाने अर्को केटासँग मोज गर्ने, 3 वर्षमा तिर्छु, 10 वर्षमा तिर्छु।
मान्छेले मान्छेको ग्यारेन्टी। अनि भोलिको दिनमा तपाईँको बहिनीले म त साक्षी मात्र त बसेको, अरू केही गरेको होइन भन्नु भने के गर्नु?
बेजारको बुढी ल्याउनु परेन उसले चाहिँ। हजुर, म कहाँ जान्छु र?
तपाईँ को नि त अब अस्ति इन्डिया जानुभयो, कहाँ जानुभयो, कहाँ जान्छु
के विश्वास जग्गा बेचेर
मेरो
भन्नुहुन्छ
नि आज जाने मान्छे त्यो जग्गा बेचे त
विश्वास भएन नि, अन्त त्यही भएर बहिनी राखेँ नि त मैले।
यहाँ
होइन, तपाईँको बहिनीले
अहिले
सुन्नु न,
चाहिँ विश्वास हुन्छ त तपाईँको बहिनीको?
अहिले यहाँनिर निकाल्नु सक्ने माइतीहरू सबै अगाएको छन् बानी बेहोरादेखि, नत्र भने तिमीलाई सपोर्ट गर्दैन। तिम्रो माइती हो कि होइन यहाँनिर अरू?
छ नि मैले अब छन् टन्नै अब छन् त सबै।
अहिले 50 लाख रुपियाँ निकाल भन्दा अहिले निकाल्नु सक्ने माइतीहरू छन्, करोड निकाल भन्दा निकाल्नु सक्ने माइती छ, तर तिम्रो लागि एक पैसा निकाल्नु तिमी
मेरै गल्ती हो नि त।
माइतीलाई माइती नै भन्नु पर्यो।
जस्तोको लागि माइतीले सपोर्ट गरेर हिँड्छ कहीँ? यस्तो लाटा बुढा लाटा सिधा भेटेछ मात्रै, नत्र त पैसाको सट्टा अस्ति क्लियर गरिदिन्थ्यो।
लाटा भएर त हिँडेको नि बाठा हुन कहाँ हिँड्नु पाइन्छ यसरी नि फेरि।
उल्टै राम्रीलाई भेट्छ।
अब के गर्नु हामी सबै सल्लाहले अब त्यसो भए तमासु लेखौँ, तमासु लेखेर 3 वर्ष
अलिकति यताउता दायाँ बायाँ भयो
त्यसो बहिनीको केही होला नि त ग्यारेन्टर।
15 दिन 15 दिन लेखौँ, 15 दिन लेखेपछि 15 दिनको तमासु लेखेर त्यसमा सर तर म पनि अब भाइ त विदेश जानु पऱ्यो होइन, होइन जस्तो यहाँ मेरो कुरा सुन्नु न,
15 दिन 20 दिन होइन,
धनी पूर्जा छ भनेको होइन अघि, धनी पूर्जा दिने भनेको।
अन्त
धनी पूर्जा कृषिमा राखिसकेको रहेछ, कृषिमा राखेको रहेछ, नआउँदो रहेछ।
हजुर त्यसो भयो भने त भएन नि त।
थाहा भएन मलाई, त्यही भएर अघि सोद्धाखेरि
अब त्यसो धनी पूर्जा नि कृषिमा राख्यो, उता पनि छोरीले बेचेर खाँदा भोलि त यहाँ त बाबु र आमा त अनि मागेर खाने भएर अवस्था भइसक्यो त। अनि
बाउ आमाले मागेर खाओस् कि नखाओस्, हाम्रो
बाबु आमाले मागेर खाओस् कि नखाओस्,
चाहिँ अब
यतै पनि मागेर खाने बेला बनाइसक्यो।
यता
आफ्नै सन्तानले
चौध माग्ने बेला बनाइसक्यो।
आधी खायो भने आधी
उनीहरूको त
तिमी अब त्यसको श्रीमती भएर नि बस्यो, आधी खाने आधी फिर्ता 29 लाखमा आधी खाने आधी।
तिमी जतिको सिङ्गल छोरी मान्छेले काम गरेर खानु सकेन।
हात खुट्टा त बाँचेको
तिमी
काम नगर्ने मान्छेले किन गर्नु म?
हात खुट्टा त बाँचेको थिएन, तिमी डुङ्गी त थिएन त।
काम त नगर्ने त अनि मैले
मान्छे घरभरि नानी पालेर चाहिँ बसेको छ एउटा छोरी मान्छेले, लाज भएन तिमी बुढाले पठाएको मात्रै खाएर बस्नु?
हामी लौरेको बुढी होइन, हामी टिचरको बुढी होइन, हामी आफै दुःख गरेर खाएर त।
अहिले त्यति
औकातभन्दा माथि उठेर बस्नु तिमीलाई लाज भएन?
अब
अहिले अर्काको खाएर सिधै पचाउँछु भन्ने लाग्यो।
अब यसो गरौँ, त्यो केटालाई ल्याउने कोसिस गर नि त तिमीले, तिमीलाई थाहा हुन्छ नि त, नम्बर त किन थाहा हुँदैन होइन, केही त होला नि त तिमीहरूको सम्पर्क।
तिमी यहाँनिर त्यो के जातिले भन्दै थियो महेन्द्र विष्टले दिनको दिन भात पुऱ्याउनु जान्थ्यो अरे जेलमा हुँदा।
जेलमा हुँदा।
तिमी तिम्रो बुढाले पैसा पठायो, त्यस्तो विष्टहरूलाई त्यस्तो केटाहरूलाई भात पुऱ्याएर बसेको हिसाब चाहिँ यसले दिनुपर्ने।
होइन,
त्यो विष्ट केटाले खाएको भातको पैसा यसले दिनुपर्ने।
वर्षको 1 लाख चाहिँ त्यहाँ खर्च
त्यहाँ खर्च हुँदो रहेछ नि त, यसको वर्षको 1 लाख कहाँनिर खर्च हुन्छ?
त्यसो भन्थ्यो अब मान्छेले त्यसो भन्थ्यो।
अनि अदालतको अदालतमा धेरै
भन्यो त मान्छे कतिजना पुलिसले भन्यो।
मैले राति यही हो, यो विष्टले जहिले खाना पुर्याउनु आउँथ्यो यस्तो
कोही बेला त नाम चेन्ज गरेर पनि जान्थ्यो अरे कि।
अनि त्यो महेन्द्र विष्ट भन्ने त्यहाँको प्रतिनिधि हो है, वार्ड अध्यक्ष मान्छे उठेको वार्ड अध्यक्ष भाखोला के भन्थ्यो, मैले बहिनी तिम्रो के पर्छ भनेर मैले धेरैचोटि उसलाई भनेको पनि हो।
खाना पुऱ्याएको मलाई थाहा छैन, कुन आधारले खाना
छोपेर नबस्छ धेरैजना, बलरामले देखेको त छ विष्ट, महेन्द्र विष्ट खुद उसले भन्यो अघि होइन।
त्यसले नै हो त्यो विष्टसँग गएको त, त्यसले पो भनेको, त्यहीसँग गयो त्यो मान्छे रात दिन भात लिएर त्यो भोटिनी केटी आउँथ्यो राम्री राम्री
लाज हुँदैन? बुढा उहाँ विदेशमा मर्ने गरी पसिना बगाएको छ, त्यो पैसा ल्याएर यता विष्टलाई भात पुऱ्याउनु त लाज भएन?
जुत्ता चोर्ने सुन चोर्ने
बुढाको कमाइ त अहिले 1 लाख रुपियाँ महिना वर्षमा खर्च गर्यो भन्छ, 1 लाख रुपियाँ त कहाँ खर्च गर्यो भन्ने कुरा त क्लियर भएन, यहाँ धेरैजनाले देखिसक्यो।
गतिलोसँग भयो भने त लु ठिक छ, जे छ ऊ त्योभन्दा राम्रो भयो, त्योभन्दा धनी भयो।
मजा आनन्द हुन्छ नि त। यो यस्तो थियो, योभन्दा
त्योभन्दा अलिक गतिलोसँग गयो भने चाहिँ बरु
जे होस् जानु ठिकै
तर अब देखेको
देखेको छैन।
अनि यो त मा ठग्ने मान्छेको त्यत्रो सुन सुन हराएको छ अरे, सुन चोरी केसमा परेको अरे, यसको पनि सहमत छ भन्ने कुरा निस्केको।
त्यो त सदरमा छन्, यहाँ खोजिरहेको छन् सबैले। अब वाराले अब सबै भित्रभित्र सबै सेटिङ मिलाइसक्यो।
यसको पनि संलग्न हुनुपर्छ त्यसमा। यिनीहरूलाई भोलि त्यो केस पनि ल्याएर यो दुइटै केस मिसाएर चाहिँ यिनीहरू दुइटैलाई ठिङ्ग्याउनुपर्छ ठाउँमै, जेलमै कोच्नुपर्छ, नत्र भने हुँदैन, यिनीहरू सुधार्नु हुँदैन।
वाराले बोलिरहेको छ।
यस्तो ठग्ने बुढालाई विदेशमा राखेर बुढाले पठाएको पैसाले यहाँ केटा पाल्नु लाज भएन?
चुङ्गाले बजार जान चाहिँ हुँदैन भन्दैन।
चुङ्दा चाहिँ बोल्नु नि फेरि, चुङ्दा चाहिँ किन नबोलेको? हात बाँधेर बसेको
तिमीहरूको बुढी
होइन, भएको कुरा सही कुरा बोल न अनि।
बजार जाउँ भन्दा नमान्छे तँलाई अनि तैँले केटा राखेको थिइस् र त अनि योसँग जानु मानेन नि होइन? हामी त बुढा नछोडिकन हिँड्छौँ त अनि यताउता जानु पर्दैन।
अब यो प्रमाणहरू त धेरै चोटिदेखि त्यही मात्र त्यो आज पनि म के सानोमा भएको मात्रै
टाइम कति दिने त्यतिमा पैसा तिर्छ भने 29 लाखको 6 लाख रुपियाँ माग्दाखेरि पनि नदिने तैँले 29 लाखको।
6 लाख दिने भए त मैले।
अनि दिने हो, गर्न न गर्न, हप्ता दिन टाइम दियो, हप्ता दिन दियो।
हप्ता म 3 वर्ष।
3 दिन होइन, हप्ता दिन दियो।
तपाईँको हप्ता भएर म दिन सक्दिनँ। के गर्नु?
सक्दैन भने कागज गर्नु, यति लाख पैसालाई कागज राख्नु, त्यही अनुसारले प्रोसेस जान्छ। कागज गर्नु, वकिल बोलाएर कागज गर्ने।
मान्छेले अनि त्यसरी त हुँदैन।
गति छाडा नि के
3 वर्ष त उसले के 3 वर्ष?
3 वर्ष यसले पैसा ब्याजमा मागे, पैसा ब्याजमा माग्दा पनि 3 वर्षको लागि मान्छेले दिँदैन।
3 वर्ष कहाँ दिन्छ?
होला। अनि अर्काको पैसा खानु, अझै 3 वर्ष पछाडि तिर्ने, 5 वर्ष पछाडि।
होइन, एउटा म्याद राख्नु कि, म्याद राख्नु र त्यो केटालाई पनि ल्याउने, यति भित्रमा केटालाई ल्याउने भनेर एउटा उयो ल्याउ राख्नु, बनाउनु।
केटा त ल्याउनु पर्छ नि अनिवार्य।
त्यस्तो बनाउनु। अनि त्यो केटा र केटी दुईजना भेला भइसकेपछि उनीहरू एउटा निष्कर्ष
अझै फसाउनु खोजिरहेको छ हो, त्यो केटालाई कहाँ लुकाएर राखेर फेरि योसँग अहिले टाँसिए जस्तो गर्ने।
अब तिमीहरू
स्वीकार्ने हो मिङमा सरले।
त्यो फसाउनु।
होइन, यसो कि अब गल्ती तिमीले मात्रै गरेको छैनौ होइन, गल्ती दुइटैबाट भएको छ। त्यसलाई पनि ल्याऊ, केटालाई पनि ल्याऊ, ल्याइसकेपछि एउटा
अब तिमीलाई 14 वर्ष त विदेशमा पसिना बगाएर खाइदियो, पसिना बगाएर खाइदियो, अझै 14 वर्ष
बगाएर ल्याउँछु भनेर।
अझै 14 वर्ष गएर पठाउने तेरो बुढीलाई।
कहाँको मान्छेलाई जिरोमा ल्याइदिनु भयो तपाईँले, हेर्नु त।
लाज हुँदैन, सोझो देख्ने बित्तिकै खाइदिनु।
तर
सोझोको पनि मान्छे हुन्छ है ठाउँ ठाउँमा।
सुन्दाले पनि अब विचार गर्नु होइन।
अब पैसा जसरी उडाउनु भएको थियो त्यसरी फिर्ता गर्ने कोसिस गर्नु न।
त्यो 29 लाख अब मासि
2 महिनामा तपाईँले 2 महिनामा 4 लाख उडाउनु भएछ, अब कसरी हुन्छ 4 लाख रुपियाँ उहाँलाई फिर्ता गराइदिनु? कति हो 4 लाख रुपियाँ? कति हो? 6 लाख हो। 6 लाख रुपियाँ अब ए 6 लाख रुपियाँ अब कसरी हुन्छ तपाईँले फिर्ता गर्ने कोसिस गर्नु।
29 लाखमा। 29 लाखमा अरू खाइसके, 6 लाख रुपियाँ फिर्ता गर्छु।
सजिलो हो त्यो त।
किनभने तपाईँले अब 2 महिनामा हेर्नु त त्यो जग्गा बेचेर 4 लाख रुपियाँ उडाउनु भएछ।
2 महिनामा 4 लाख रुपियाँ उडाउने
पैसामै सुतेर उडाउनु भयो कि के गर्नुभएको नि? न त 4 लाख भनेको धेरै ठुलो कुरो हो क्या।
कति महिना भयो?
एक वर्ष लाग्छ मान्छेलाई मिङमालाई नै कमाउनु होइन, एक वर्षको पैसा 2 महिनामा बुढीले उडाइदिनु अर्कोसँग लाएर भनेको not a joke हो क्या।
10 मिनट ढिलो भयो भने ड्युटीमा ढिलो भयो भने ड्युटीबाट आउट गरिदिन्छ।
आउट गरिदिन्छ। यत्रो तातो घाममा काम गरेको
सबैले बाँचेको छैन र सुने 2 महिना मात्रै भयो भने त।
2 लाख चाहिँ 4 लाख चाहिँ
यो पैसा मान्छेको पैसाले त
4 लाख सिधो छैन
एक हातमा पैसा दिन्थे, एक हातमा कागज दिन्छु भन्थ्यो जग्गा बसाएको तुरुन्तै आजको भोलि भन्थे।
फेरि उहाँले के के लाखको कुराहरू पनि गरगहनाहरू
गरगहना लाएको छ। अनि
त्यसको हिसाब सायद गर्नु भएको छैन होला।
पुराको समाज राखेर 3 तोला सुन र
30 लाख
छिरुप छ अरे छिरुप।
हजुर 30 लाख भित्रमै छ त्यो।
30 लाख, त्यो सुनहरू पनि सबै 30 लाख भित्र छ।
सुनहरू बेचेको।
अनि सुन त तपाईँले सुन चाहिँ बेचेको
सुन पहिला दिएको अरे।
पछि किन्यो फेरि?
पछि ल्याएर
मलाई 3 तोला किनिदिएर मेरो सुन चाहिँ बेचेको, बरु सिद्धि चाहिँ बेचेको।
ऊ आउँदाखेरि
अब हिजो आज पनि लगाएको थियो जस्तो।
ऊ आउँदाखेरि पनि पैसा ल्याइरहेको थियो अरे, 3 लाख 4 लाख रुपियाँ आउँदाखेरि मात्रै बोकेर आउँछ।
एकचोटि आउँदाखेरि ल्याएको पैसा यहाँ मैले फोटो खिचिरहेको छु।
छुट्टी आउँदाखेरि म पैसा लिएर आउँथेँ 2-3 लाख रुपियाँ मलाई लिप्सेले दिन्थ्यो, दिन्थ्यो।
फोटो खिचेर के त्यो कागज फोटो खिचेन, पैसा फोटो खिचेछ।
कहिलेदेखि यो त्यो केटासँग कहिलेदेखि बसेको थियो क्या सल्केर? अहिलेदेखि
कति भयो त्यो?
यिनीहरूको अनि यो जेलमा ठानामा भेट्नु आउने भनेपछि अनि
बुढोले एकचोटि छुट्टीमा आउँदा यस्तो यस्तो, तर बुढी फेरि अर्को हालत यहाँ हेर्नु, यो अहिलेको बिष्ट त होइन ल, यस्तो र बिष्ट होइन, यो त अर्कै।
यसले यस्तो बिष्ट कतिवटा चेन्ज गरिसक्यो, त्यस्तो बिष्ट कतिवटा फाटो फाटो
धेरैवटा पो।
हेर्नु न मान्छेको।
अनि तिमीले नत्र भने त अनि यसको अनि यसको योसँग चाहिँ तिमी भिन्नु न हिँड्ने पैसा
एकचोटि छुट्टी आउँदा बिचरा यो लाटोले यति पैसा लिएर यी घरमा कोठामा पुऱ्याएर फोटो खिचेको।
पहिला बेदर्ता गरौँ भने मैले त
बेदर्ता गर्नु नभन्नु कारण के हो तिम्रो?
नानीहरूले गर्दा हो छुटेको 3 वर्ष।
बेदर्ता अब छुट्दा त एकचोटि गर्दाखेरि विराटनगर गएर चाहिँ विराटनगर सचिव साहबमा कतिचोटि दुःख, कति दुःख भयो।
मैले गर्दा छुट्यो अरे। मैले गर्दा छुट्यो अरे है चुन्दा।
त्यतिखेर
अब यो औषधिले गर्दा छुट्यो भन्दै थियो हो।
अनि उहाँ त बेदर्ता मात्र होइन, बच्चा पनि बनाउनु नमान्ने अरे भन्ने खालको कुरा गर्दै हुनुहुन्छ।
घरमा बुढी फेरि
अब दुईजनालाई पनि थाहा छ, त्यो चाहिँ हामीलाई थाहा हुँदैन फेरि होइन।
होइन, उहाँ सरले भनिसक्नु भएको छ हामीलाई।
यो चाहिँ को हो? यो त बिष्ट होइन।
एकचोटि बच्चा पनि भयो भनेर झुकाउनु भएछ नि।
बच्चा पनि भयो भने
बच्चा भयो भने अरे लुगा धुनु ला अरे कुन
मैले त अब होला भनेको चाहिँ म गएँ
अनि कति
त्यो चाहिँ अब यो तमासो चाहिँ कति दिन लेखाउँदा 3 वर्ष त हुँदैन।
छुट्यायो भन्दै थियो, औँसीकै साडी भिडाउनुलाई छुट्यायो भनेर भन्दै थियो कि मुख समातेर बोलाइ जे पाए त्यो नबोलाइ फेरि म त
छुट्याएकै हो, सोध्नु त हो कि होइन?
होइन, त्यो छुट्याएको चाहिँ होइन कि कुरा
3 वर्ष कन्ट्याक्ट बिल म एक्लै बसेको।
त्यो दाइले चाहिँ कुरा गरेको तर म
त्यस्तो अब हामीले कुरा गर्ने बित्तिकै चाहिँ
कुरा गरेको हो कि होइन?
बित्तिकै त्यो काम
ऊ त्यतिखेर भागेर आएको,
अनि अहिले यसले छुट्यायो त्यसले छुट्यायो भनेर उम्किनु खोज्दो रहेछ कि ऊ अब
बहाना त बनाउनु पर्यो।
उम्किनु म खोजेको होइन, सिधै म तिर्छु भनेर आएको,
तिमीले अरूलाई आरोप लाउँदाखेरि
दिनु पऱ्यो।
ठिक छ, तपाईँले जसरी उडाउनु भयो त्यसरी एउटा म्याद राख्नु नि त। 3 वर्ष त धेरै टाढा भयो नि त।
सजिलो भयो त्यसरी
5 वर्ष भनेको नभएपछि मैले 3 वर्ष राखेँ त मैले।
त्यो विष्टलाई चाहिँ कहिले उपलब्ध गर्छ तपाईँले?
होइन, तपाईँले पनि एउटा महसुस चाहिँ गर्नुपर्छ क्या, उडाउनु कतिको सहज छ र कमाउनु कतिको उयो छ भनेर क्या।
त्यसरी तिर्छु नि त म 3 वर्षभित्र भने नि त।
उडाएको 2 महिनामा तपाईँले उडाएको 2 महिनामा अब 3 वर्ष भन्नुहुन्छ।
3 वर्षमा त समय हरेक
2 महिनाको ठाउँमा बरु 4 महिना भन्नु, 6 महिना भन्नु।
बरु 20 ल्याउने चाहिँ कोसिस गरेँ, त्यो चाहिँ छिटो हुन्छ। 3 वर्षको चाहिँ काम दिँदैन।
त्यो 20 यहाँ ल्याउने बित्तिकै त उही त भने तिर्दा पनि भित्रै जानु, भित्रै दाल भात खानु भित्रै बस्नु।
त्यहाँदेखि त अनि
यस्तो कि कागज गरौँ, दस गरौँ, 6 लाख रुपियाँ जग्गा फिर्ता गर्ने गरी। अनि
सबैभन्दा बेस्ट मैले त्यो बाट त्यो के अरे यो किपा छ नि, किपाको जग्गा जसरी हुन्छ त्यो त्यही मात्रै फिर्ता गर्नु। अर्को 6 लाख पनि कुरा नगरौँ, 7 लाख पनि कुरा नगरौँ, 20 लाख पनि कुरा नगरौँ, 3 वर्ष पनि कुरा नगरौँ। त्यही चाहिँ त्यो चाहिँ भोलि आइतबारको दिन त्यो फिर्ता गरौँ।
त्यति सजिलो कुरा गर्दाखेरि नि हो।
हुँदैन,
जग्गै मात्रै भए पनि फिर्ता दियो भन्छ।
फिर्ता त्यति मात्रै गर्नु।
कतिमा बेचेको जग्गा?
4 लाखमा बेच्छ, चाहे 2 लाखमा बेच्छ, चाहे 5 लाखमा बेच्छ, चाहे 6 लाखमा बेच्छ।
10 लाखमा बेचे पनि
त्यो जग्गा चाहिँ मात्रै फिर्ता गर्नु। त्यो वातावरण फिर्ता गर्ने वातावरण तपाईँले बनाउनु र त्यसो तमासा पनि नलेखौँ। तपाईँहरू पनि आफ्नो आफ्नो अब तपाईँले पनि गरी खानुपर्छ, हामी पनि गरी खानुपर्छ र ऊ पनि गरी खानुपर्छ। तर हामी त्यति चाहिँ गरौँ। त्यो गरेन र चाहिँ यति गर्दैन र तपाईँले मात्रै भन्नु सिर्फ ल ठिक छ म त गर्छु भने कि पहिला अहिले जाऊ 2 घन्टाभित्र यहाँ ल्याएर यहाँ ठिङ्गाएर चाहिँ होइन रहेछ भने उसलाई त हामीले ठिङ्गाउनु त हामी छौँ नि, फेरि यहाँ कानुनले त ठिङ्गाउनु पऱ्यो नि उसको त। उसलाई ठिङ्गाउनु त हामी फेरि उसले त्यति सजिलै म मेरो किनेको छु भन्छ उसले अब आग्ने मसँग भने त निकै थाहा 8 लाख छ भने 8 लाखको जग्गा होस् कि 4 लाखको जग्गा होस्, मलाई त्यो मलाई चाहियो। तपाईँ यहाँ
होइन, यस्तो हो, त्यो जग्गा नि जग्गा फिर्ता गर्ने बित्तिकै त कतिमा बेच्यो उसले फिर्ता गर्ने हो नि पैसा, होइन? 8 लाखमा बेचेको हो भने उसले 8 लाखमा फिर्ता गर्छ, 4 लाखमा बेचेको नि 4 लाख
20 लाखमा बेचेको
एकै लाखमा बेचेको त्यो उनीहरू
त्यो त किन्ने र
बेच्ने मिल्नु पऱ्यो त। हामीले त्यो जग्गा मात्रै फिर्ता
अब त्यो जग्गाको त यति अवधिसम्म भनेर मुद्दा लाग्ने एउटा ऊ हुन्छ, त्यहाँ लगाइसकेपछि त अनि उनीहरूलाई पनि मुची गयो त्यहाँ।
कति भयो जग्गा बेचेको?
बेचेको कति भयो?
जग्गा बेचेको अस्ति पुस 29 गते लगभग, तर यसको 40 दिन 45 दिन भयो, तर 6 महिना पाउँछ जग्गाको
100% निस्किनाले आफ्नो श्रीमतीको जग्गा
बिना सहमति श्रीमतीको जग्गा बेचे फलानाको
त्यो त फेरि धेरै लम्बाइ हुन्छ त्यहाँदेखि त फेरि यता तिमीलाई त्यो उयोको जग्गा
त्यो किपाले त तिमीलाई त अहिले
फेरि मुछिन्छ।
यति सजिलो कुरा
यो गरेर तिमीलाई अल्छी लाग्दैन भने।
फेरि जग्गावाला पनि त्यतै मुछिन्छ। त्यहाँदेखि त
जग्गावाला नै मुछिन्छ नि, तिमीलाई नै साह्रो पर्छ।
यसरी पक्र न एउटा हातले।
6 लाखै दिन्छु, 3 वर्ष दिनु नि भयो।
3 वर्ष म्यादमा सकिँदैन, त्यो 3 वर्ष सकिँदैन, 3 वर्ष म्याद सकिँदैन, 3 वर्ष त सकिँदैन कि 3 वर्ष कुनै अब सकिँदैन।
यसो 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 गर्दा हुन्छ नि त, तपाईँले जसलाई जो जग्गा बेच्नुभयो तपाईँले उहाँसँग चाहिँ रिक्वेस्ट गर्नु नि त, मलाई त्यो फिर्ता गर्नुपर्ने भयो, मेरो बुढाले माग्यो, म लु यो फिर्ता गरिदिन्छु, म तपाईँसँग त कागज गर्छु भन्नु।
किन मान्दैन? त्यो त मान्नु त मान्नु हुन्छ, नमान्नु त भोलि त्यसलाई मुद्दा लागिहाल्छ।
त मुद्दा लागिहाल्छ नि। उसको जग्गा पनि रोकिन्छ।
अनि तपाईँ चाहिँ
सकेन छिटो त। 2 महिना।